हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई छिर्कने डाँडामा दिउँसो र राति चाहिँ अहिले धमाधम काम भएको छ र त्यसै गरी अहिले छिर्कने डाँडादेखि दमौली बजारसम्मको सडक खण्डमा के कस्तो निर्माण कामहरू भइरहेको छ र त्यसै गरी यो सडक खण्डमा कति मिटरको पिच सडक खण्ड रहेको छ र त्यसै गरी कति मिटर अब पिच हुन बाँकी रहेको छ र त्यसै गरी यो सडक खण्डमा फाइनल पिच पनि भइसकेको छ, कति मिटरको फाइनल पिच भयो आज हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी यसपछिको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको हुनेछ, जहाँ चाहिँ आज झन्डै हप्ता दिनपछि पिच भएको अवस्था छ। कुन ठाउँमा पिच भयो, कति मिटरको पिच भयो, आज हामी हजुरलाई दोस्रो अपडेट भिडियोमा जानकारी दिनेछौँ। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने छिर्कने भन्ने डाँडामा छौँ र अहिले भने हामी देखिरहेका छौँ जहाँ चाहिँ रातिको समयमा पनि अहिले यहाँ धमाधम ब्रेकर हान्ने काम भइरहेको छ। विशेष गरेर अहिले छिर्कने डाँडा र त्यस्तै गरी देउराली डाँडालाई जोड्ने गरी अहिले धमाधम काम भएको अवस्था छ। योभन्दा अगाडि झन्डै 20 दिनको लागि रातिको समयमा सडक नै बन्द गरेर काम गरेको भए तापनि अहिले भने चाहिँ तपाईँको रातिको समयमा काम गरेको भए पनि सडक भने बन्द भएको छैन। हालाकि योभन्दा अगाडिको समयमा भने पहाड काट्नको लागि बन्द गरिएको थियो, तर अहिले भने यस ठाउँमा पुरै पहाड कटान गरेर सकिसकेको अवस्था छ र अहिले भने खालि ड्रेनको लागि मात्रै अहिले यहाँ काम भइरहेको अवस्था छ। र सँगसँगै यस ठाउँमा ड्रेनको पानी बगाउनको लागि जुन यो कलभर्ट हो, कलभर्ट पनि अहिले यहाँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। करिब 4वटा कलभर्ट यस ठाउँमा अहिले निर्माण भइरहेको अवस्था छ र सँगसँगै अहिले केही मात्रामा चाहिँ तपाईँको सडकको पिच गर्नुभन्दा अगाडिको जुन प्रोसेसिङ रहेको छ, सबैको कामहरू अहिले केही मात्रामा भएको अवस्था छ, जुन हामी एकैछिनपछि हेर्नेछौँ। र त्यसै गरी सडकमा डिभाइडर राख्ने काम पनि अहिले सुरु भइसकेको अवस्था छ, जुन हामी अहिले एकैछिनमा हेर्नेछौँ। आज पश्चिम खण्डबाट अहिले पिच काम सुरु भइसकेको अवस्था, यता पूर्वी खण्ड भने अहिलेसम्म पनि फाइनल पिच हुन सकिएको छैन, अथवा भनौँ योभन्दा अगाडि फाइनल पिच हुँदा हुँदै चाहिँ तपाईँको प्लानमा समस्या आइसकेपछि अहिले प्लान बन्द भएको कारणले गर्दाखेरि अहिले पूर्वी खण्डमा भने पिच भएको छैन। तर पिच नभए पनि अन्य कामहरू भने धमाधम भइरहेको अवस्था छ, जुन हामी अगाडि हेरेर पनि हामी सहजै अनुमान गर्न सक्छौँ। अहिले यहाँ राति पनि दिउँसो पनि काम भएको भनेर हामीलाई जानकारी आएको छ। हिजोको अपडेट भिडियोमा मैले हजुरसम्म चाहिँ जामुनेदेखि थर्पो हुँदै अकला र त्यसै गरी तुरतुरीसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन राखेको छु र त्यसै गरी अहिले थर्पुमा पिच गर्नुभन्दा अगाडिको कामहरू अहिले पुरा भइसकेको अवस्था छ। र आज पश्चिम खण्डमा पिच भएको छ, कुन ठाउँमा पिच भएको छ र त्यसै गरी अब थर्पुमा कहिले पिच हुनेछ यो विषयमा थाहा पाउनको लागि हजुरले यसपछिको आजको दोस्रो अपडेट भिडियो हेर्न पर्ने हुन्छ। र त्यसै गरी अहिले पनि हामी छिर्कने डाँडामा रातिको समयमा काम गरेको दृश्य हेरिरहँदा अहिले अन्तिम पाहाड रहेको छ, जुन चाहिँ विमलहरमा पनि अहिले धमाधम काम भएको अवस्था छ। र त्यसै गरी अहिले उक्त ठाउँमा भने सडक नै बन्द गरेर अहिले साइड बारमा चाहिँ तपाईँको ढलानवाल गरिएको अवस्था छ। यो विषयमा पनि हामी हजुरसम्म चाहिँ चाँडै नै अपडेट भिडियो लिएर आउनेछु र केही दिन अगाडि मात्रै मैले हजुरसम्म चाहिँ दमौली बजारमा अहिले धमाधम काम भएको र त्यसै गरी दमौली बजारमा पनि पिच गर्नुभन्दा अगाडिको काम भएको यो विषय समेटेर योभन्दा अगाडि दमौली बजारको अपडेट भिडियो आएको छ र उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी चाँडै नै दमौली नजिकै रहेको माथि पुलको 4 लेनका 8 डिजाइनको पुलको पनि अपडेट भिडियो आउनेछ। कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। अब भने हामी रातिको समयपछि अब हामी दिउँसोको समयमा कस्तो देखिएको छ त, काम के के भइरहेको छ अब हामी हेर्नेछौँ। अहिले पनि हामी छिर्कने डाँडामा नै छौँ र अहिले भने हामी दिउँसोको समयमा छौँ। अघि भर्खरै हामीले रातिको समयमा यहाँ काम गरेको दृश्य हेऱ्यौँ भने अब भने हामी दिउँसोको समयमा हेर्नेछौँ। डुम्रे नजिकै रहेको नालाको पुलबाट सुरु भएको यो पिच भने छिर्कनेको यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी पिच भने 4 लेन नै भएको अवस्था छ। एकतर्फी लेनमा भने फाइनल पिच पनि भएको छ भने त्यसै गरी अर्कोतर्फको लेनमा भने अहिले फर्स्ट लेनको मात्रै पिच रहेको अवस्था छ र पिचको लेन्थ भने करिब 5800 मिटरको हारेमा रहेको अवस्था छ। मुगलिनदेखि पोखरातर्फको लेफ्ट साइडमा भने फर्स्ट लेनको पिच रहेको छ, उक्त ठाउँमा फाइनल पिच हुन बाँकी रहेको छ। राइटतर्फको भागमा भने पुरै फाइनल पिच भइसकेको अवस्था छ र अहिले भने हामी यहाँ देख्न सक्छौँ अहिले सडकको डिभाइडर राख्ने काम पनि भएको छ भने त्यसै गरी ड्रेनको काम पनि यहाँ सुरु भइसकेको अवस्था छ र त्यसै गरी यस ठाउँमा ड्रेन भने टिक टाइपको हुने देखिएको छ र सँगसँगै अहिले यहाँ ड्रेनको काम पनि।
हुँदै गइरहेको छ भनेर त्यसै गरी सडकको हाइट घटाउने काम पनि यहाँ भएको हामी देख्न सक्छौँ। विशेष गरेर अहिले यस ठाउँमा सबबेसको काम भने लेफ्ट साइडमा भएको देखिएको अवस्था छ। यदि यस ठाउँमा पिच भएको खण्डमा भने छिर्कने र त्यसै गरी देउरालीको लेफ्ट साइडको पिच सडक खण्ड जोड्ने गरी अब यस ठाउँमा पिच हुने सम्भावना रहेको छ। यस ठाउँको काम गरेको प्रगति हेर्दा त्यसै गरी यस ठाउँमा भने चारवटा कलभर्ट निर्माणाधीन अवस्थामा रहेको थियो। योभन्दा अगाडिको अपडेट भिडियोमा भने अहिले सबै चारवटा कलभर्ट नै अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी अहिले यस ठाउँमा धमाधम टिक ड्रेन बनाउने काम भएको छ र त्यसै गरी सडकमा डिभाइडर राख्ने काम पनि भइरहेको अवस्था छ। अहिले यस ठाउँमा काम भने एकदमै तपाईँको चौतर्फी रूपमा नै भएको अवस्था छ अथवा भनौँ चारैतिर भएको अवस्था छ। कहीँ चाहिँ तपाईँको ड्रेनको काम पनि भएको छ भने त्यसै गरी कहीँ डिभाइडर राख्ने काम पनि भएको छ र त्यसै गरी कहीँ चाहिँ तपाईँको ड्रेन बनाउनको लागि काम पनि भएको अवस्था छ र त्यसै गरी कहीँ चाहिँ तपाईँको सडकमा बढी भएको माटोहरू हटाउने काम पनि भएको अवस्था छ। डुम्रीको नालादेखि सुरु भएको पिच छिर्कनेमा आएर टुङ्गेको छ। त्यसपछि हामी देख्न सक्छौँ यस ठाउँमा भएको पहाडको कारणले गर्दाखेरि यस ठाउँमा पिच हुन सकिएको थिएन। करिब यस ठाउँमा 500 मिटरको हारेमा ग्याप रहेको अवस्था छ र त्यसपछि देउरालीदेखि पिच सुरु भएको छ र त्यसै गरी बुल्दी खोलामा गएर टुङ्गिएको अवस्था छ। र अब यस ठाउँमा पिच हुने हो भने करिब 500 मिटरको हारेमा पिच भएर दुवैतर्फको पिच र खण्डले जोड्ने हो भने हामी डुम्रीको नालादेखि दमौलीको बुल्दी खोलासम्म पुरै एकतर्फी लेनको पिच र खण्डमा हामी सरर घुर्ने छौँ। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा हामीहरू चाहिँ तपाईँको राइटतर्फको भागबाट अगाडि बढेका थियौँ भने अहिले हामी लेफ्ट साइडबाट अगाडि बढेको अवस्थामा अहिले राइटतर्फको भागमा पनि अहिले धमाधम काम भएको हामी देख्न सक्छौँ। र त्यसै गरी योभन्दा अगाडि यस ठाउँमा पहिरो थियो भने अहिले यो पहिरो भने अहिले हटाएर चाहिँ सवारी साधनको लागि बाटो खुल्ला गरिएको अवस्था छ। र देउरालीको पिच भने यहाँबाट सुरु भएको छ र पिच भने चाहिँ तपाईँको लेफ्ट साइडको पिच भने मुइसे खोलामा गएर टुङ्गिएको छ, तर राइटतर्फको पिच भने एकैचोटि दमौलीको बुल्दी खोलामा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी फाइनल पिच भने लेफ्ट साइडको यहाँबाट सुरु भएको छ र त्यसै गरी कमलबारीमा गएर टुङ्गिएको छ। र त्यसै गरी फाइनल पिचको लेन्थ भने करिब 4100 मिटरको हारेमा रहेको छ लेफ्ट साइडको, तर राइट साइडको पिच भने थोरै घाँसकुवामा गएर टुङ्गिएको छ र त्यसै गरी देउरालीको थोरै अगाडिबाट सुरु भएको छ र त्यसै गरी फाइनल पिचको लेन्थ भने करिब 4700 मिटरको हारेमा रहेको अवस्था छ राइटतर्फको फाइनल पिच। र अब फर्स्ट लेयरको पिचको कुरा गर्ने हो भने अथवा पुरै पिच खण्डको कुरा गर्ने हो भने देउरालीदेखि सुरु भएको छ। लेफ्ट साइडको पिच चाहिँ तपाईँको मुसी खोलामा गएर टुङ्गेको छ, जुन चाहिँ 5800 मिटरको रहेको छ र त्यसपछि करिब 300 मिटरको हारीमा ग्याप रहेको छ। उक्त ठाउँमा अब पिच हुनको लागि बाँकी रहेको छ र त्यसै गरी उक्त ठाउँमा पिच गर्नुभन्दा अगाडिको सब बेस र बेसोस छरिसकेको अवस्था छ। चाँडै नै बिटुमिन छरेर उक्त ठाउँमा पिच हुनेछ। र त्यसपछि अमरिनदेखि सुरु भएर बुल्दी खोलामा गएर टुङ्गेको छ र पिचको लेन्थ भने अमरिनदेखि बुल्दी खोलासम्मको पिचको लेन्थ करिब 2200 मिटरको हारीमा रहेको छ लेफ्ट साइडको। तर राइट साइडको कुरा गर्नुपर्दा देउरालीदेखि सुरु भएर एकैचोटि बुल्दी खोलामा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 8200 मिटरको हारीमा रहेको अवस्था छ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियोहरू हेरिदिनुहुन्छ र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिन खोजिरहेको छु। सर्वप्रथम हजुरलाई हिजोको भिडियोमा गरिदिनु भएको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले हिजोको भिडियोमा धेरै सरहरूले बोल्नुपर्छ, बोलेको राम्रो हो भनेर हजुरले भन्नुभएको छ, यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै र त्यसै गरी बोल्ने त छु र त्यसै गरी मेरो हरेक बोलीले चाहिँ तपाईँको सकभर केही न केही चाहिँ तपाईँको जानकारी दिने हिसाबले म बोल्ने ट्राई गर्नेछु। र त्यसै गरी अब भने म हजुरको कमेन्टको रिप्लाई दिन प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ रमेश लम्साल सर लेख्नु भएको छ डुम्रीको न्यू अपडेट भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि अब डुम्रीको पनि नयाँ अपडेट भिडियो आउनेछ र त्यसै गरी उक्त अपडेटमा म हजुरसम्म चाहिँ नालामा बन्दै गरेको पुरानो पुरै पुललाई भत्काएर नयाँ बनाइरहेको छ प्रकाशपतिको पुल, उक्त अपडेट भिडियो पनि समावेश गर्नेछु। र त्यसै गरी चुनपरामा अहिले सडक विस्तारको लागि जे जसरी काम भएको छ उक्त भिडियो पनि हामी एउटै भिडियोमा समावेश गरेर लिएर आउने प्रयास गर्नेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ विनोद भूषाल सर लेख्नु भएको छ कि पूर्वी खण्डको पिचको क्वालिटी र त्यसै गरी पश्चिम खण्डको क्वालिटीमा चाहिँ तपाईँको कतिको फरक भएको अनुभव गर्नुभएको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। पूर्वी खण्डको र पश्चिम खण्डको जुन किसिमको आसफालको प्लान रहेको छ, प्लानको कम्पनी फरक फरक भए पनि चाहिँ तपाईँको जुन हिसाबले त्यहाँ चाहिँ निर्माण गरिएको छ र त्यसै गरी जुन किसिमको आसफाल निकाल्ने प्रक्रिया रहेको छ सबै एउटै नै रहेको छ, सेम नै रहेको छ। र त्यसै गरी जुन किसिमको आसफालको लागि अलकत्रा रहेको छ, अलकत्रा दुवै चाहिँ तपाईँको इन्डियाबाट आएको छ। हालाकि फरक फरक कम्पनीबाट उहाँले ल्याउनु भए तापनि चाहिँ तपाईँको अलकत्रा भने इन्डियाबाट नै लिएर आएको अवस्था छ। र प्लान्टदेखि सडकसम्म लाने जुन किसिमको प्रक्रिया रहेको छ, प्रक्रिया पनि पूर्वी र पश्चिम खण्डको सेम नै रहेको छ। टिप्परमा राखेर र ढाकेर लिएर गएको अवस्था छ पूर्वी र पश्चिम खण्डमा। र त्यसै गरी पिच गर्ने जुन किसिमको मेसिन रहेको छ, मेसिन पनि सेम नै रहेको छ र त्यसै गरी साइज पनि एउटै नै रहेको छ। खालि चाहिँ तपाईँको कम्पनी र कलर मात्रै फरक रहेको अवस्था छ। र सँगसँगै पिच गर्ने क्रममा जुन किसिमको रोलर रहेको छ, रोलर पनि चाहिँ तपाईँको पूर्वी खण्डमा जस्तै पश्चिम खण्डमा पनि बराबर नै सेम तरिकाको रोलरहरू नै प्रयोग भएको अवस्था छ। हालाकि कलर भने फरक रहेको छ तर रोलर भने सेम नै रहेको अवस्था छ। फलामको टायर भएको रोलर दुईवटा र त्यसै गरी रबरको टायर भएको रोलर भने दुईवटा पूर्वी र पश्चिम खण्डमा र त्यसै गरी एउटा सानो रोलर जुन चाहिँ पूर्वी खण्ड र पश्चिम खण्डमा पनि रहेको अवस्था छ। र त्यसै गरी जुन पिचको चाहिँ थिकनेस रहेको छ, मोटाइ रहेको छ पूर्वी र पश्चिम खण्डको एउटै भएको हुँदा र त्यसै गरी जुन हिसाबले उहाँहरूले पिच गर्दाखेरि चाहिँ तपाईँको थिकनेस चेक गर्नुहुन्छ, सेम तरिकाले नै चेक गर्नुहुन्छ र त्यसै गरी आसफाल्टको तापक्रम पनि सेम तरिकाले नै उहाँहरूले चेक गरेको अवस्था छ। तर फरक के रहेको छ भने उहाँहरूले पूर्वी खण्डले भने तपाईँको पिच गर्नुभन्दा अगाडि सडकको डिभाइडरमा भने दुवै खण्डमा डिभाइडर लगाएर उहाँहरूले चाहिँ पिच गरेको अवस्था छ। तर पश्चिम खण्डमा भने एउटा मात्रै डिभाइडर लगाएर पिच गरेको अवस्था छ। र सँगसँगै निर्माण कम्पनीले पिच राम्रोसँग गरेको छ कि छैन भनेर हेर्नको लागि कन्सल्टेन्सीहरूबाट चाहिँ तपाईँको निरीक्षण पनि गरिएको अवस्था छ, जुन चाहिँ पूर्वी खण्ड पनि भएको अवस्था छ र त्यसरी पश्चिम खण्डमा पनि भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब खासै फरक भने देखिएको छैन। हेर्दा हजुरलाई त्यस्तो लाग्यो होला, तर फरक के हो भने पूर्वी खण्ड भने सबै सडक खण्डहरू चाहिँ तपाईँको चार लेनको सडक खण्डको रहेको छ, जुन चाहिँ डुम्रे र दमौलीमा मात्रै छ लेनको हुने हो र बाँकी ठाउँमा चार लेनको पिच गर्दै गर्दा एकदमै टाइट भएको पिच भएको हामी देखिरहेका छौँ। र अहिले पनि हामी कमलबारीमा छौँ। केही दिन अगाडि भएको दुर्घटनामा चाहिँ तपाईँको चालकको चाहिँ तपाईँको घटना एकदमै मृत्यु भएको थियो। यो भने इन्डियन ग्यास प्लेट रहेको अवस्था छ र चालक पनि भारतीय नै रहेको भन्ने कुरा रहेको छ। उहाँको आत्माले शान्ति पाओस्। र त्यसै गरी दुर्घटना बढ्न थालिसकेपछि अहिले विशेष गरेर मुगलिनदेखि कोत्रेसम्मको भागमा विभिन्न ठाउँहरूमा अहिले विभिन्न समयमा राडारहरू प्रयोग गरेर अहिले गति चाहिँ तपाईँको सवारी साधनको गति अहिले मापन गरिएको अवस्था छ। र यसपछि भने अहिले दुर्घटना पनि भएको छैन मुगलिन पोखरा सडक खण्डमा, जसले गर्दा अहिले ट्राफिक प्रहरीहरू अझ हौसिएको अवस्था छ। र फेरि म अघिकै कमेन्टमा चाहिँ फर्किहालेँ, जुन चाहिँ हामीहरूले कुरा गरिरहेको थियौँ पूर्वी खण्ड र पश्चिम खण्डको पिचको चाहिँ फरकको विषयमा। र त्यसै गरी मैले अघि भर्खरै भनिहालेँ पूर्वी खण्डमा भने प्रायः जसो चाहिँ तपाईँको चार लेन सडक खण्ड भएको हुँदा पिच गर्दाखेरि एकदमै टाइट भएको हुँदा अझ राम्रो देखिएको अवस्था छ। तर पश्चिम खण्डमा भने तपाईँको आधा जसो चाहिँ तपाईँको भाग चार लेन र त्यसै गरी आधा जसो भाग भने छ लेनको भएको हुँदा उक्त छ लेन भएको सडक खण्डको एकतर्फी रूपमा जहाँ चाहिँ तीन लेनको सडक पिच गर्दै गर्दा चाहिँ करिब करिब कुनै ठाउँमा भने जुन किसिमको पिच गर्ने मेसिनको लेन्थ रहेको छ उक्त लेन्थले नभेट्ने हुँदा त्यहाँ चाहिँ तपाईँको थोरै थोरै रहेको खण्डमा भने कामदारहरू मार्फत नै तपाईँको आसफाल्ट राखेर चाहिँ तपाईँको पेलेको अवस्था छ। र त्यसै गरी धेरै नै लेन्थ बाँकी रहेको ठाउँमा भने पुनः दोहोऱ्याएर पिच गरिएको अवस्था छ, जसले गर्दाखेरि हजुरलाई चाहिँ तपाईँको केही फरक भएको महसुस भएको हुनसक्छ। तर समग्रमा मुगलिनदेखि पोखरासम्मको सडक एउटै रहेको र थिकनेस पनि एउटै रहेको र डिजाइन पनि एउटै भएको हुँदा खालि चाहिँ तपाईँको निर्माण कम्पनी फरक भएको हुँदा काम गर्ने तरिकामा अलिकति फरक पनि देखिएको हुनसक्छ। तर जे जति काम र गुणस्तरको विषयमा भने एउटै नै हुनेछ र एउटै नै हुनुपर्छ। यसको लागि निरीक्षण गर्ने कन्सल्टेन्सीको सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको काम गरिएको चाहिँ हेरिएको अवस्था छ, निरीक्षण गरिएको अवस्था छ। र निर्माण कम्पनीले कहीँ चाहिँ तपाईँको ढिलासुस्ती गरेको खण्डमा उहाँहरूलाई चाहिँ तपाईँको एउटा ताकेदा अथवा एउटा हिसाबले टास्क पनि दिइरहेको अवस्था छ र सोही अनुसार अहिले काम पनि भइरहेको अवस्था छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले पनि हामी घाँसीकुवामा आएका छौँ र त्यसै गरी घाँसीकुवामा आएर फाइनल पिच टुङ्गिएको अवस्था छ। लेफ्ट साइडको पिच भने कमलबारीमा टुङ्गिएको छ फाइनल पिच, तर राइटतर्फको फाइनल पिच भने यस ठाउँमा आएर टुङ्गिएको अवस्था छ। तर फर्स्ट लेनको पिच भने यहाँबाट पनि तपाईँको अगाडि अझ बढिरहेको अवस्था छ। लेफ्ट साइडको मुसेको होला र त्यसै गरी राइट साइडको भने बुल्दी होला। त्यसै गरी अर्को कमेन्ट रहेको छ सुसन रबिना गुरुङ सर म्यामले लेख्नु भएको छ कि तालचोकदेखि बादलचोकसम्मको स्पेसल भिडियो बनाउनु होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पक्कै पनि कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरले भनेको जस्तै स्पेसल होइन कि अझ स्पेसल भन्दा पनि स्पेसल तरिकाले लिएर आउने कोसिस गर्नेछु। बादल चोकदेखि तालचोकसम्म अहिले सडक निर्माण कामहरू पनि सुरु भइसकेको अवस्था छ। जहाँ जहाँ काम भएको छ त्यहीँ त्यही कामको दृश्य हजुरसम्म चाहिँ लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ काजीराम राणा सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले चाहिँ हामीलाई जानकारी दिनुभएको छ जुन चाहिँ सेराटारमा बन्दै गरेको पुलको चाहिँ खोलाको नाम के होला, कमेन्ट यदि हजुरलाई चाहिँ जानकारीमा छ भने कमेन्टमा लेखिदिनु होला भन्दै गर्दा उहाँले केरुङ खोला भनेर उहाँले जानकारी दिनुभएको छ सेराटारको खोलाको पुलको बारेमा। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन कि धेरैभन्दा पनि अझ धेरै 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 धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को कमेन्ट रहेको छ अधिकारी सागर सर लेख्नु भएको छ कि दमौलीमा राम्रो बस पार्कको आवश्यक रहेछ, बसलाई मेन रोडमा सधैँ पार्किङ गरेको देखिन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यो विषयमा हामी सोही ठाउँमा गएर बुझ्ने प्रयास गर्नेछौँ र त्यसै गरी उक्त ठाउँमा अब बस पार्क कहाँनिर हुनेछ र त्यसपछि बुझिसकेपछि पक्कै पनि हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सबिन खलान सरले लेख्नु भएको छ कि लेन मार्किङ कहिलेबाट होला, तपाईँको डुम्रेमा चाहिँ तपाईँको डबल लेनको साइडमा फाइनल पिच भइसक्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले पूर्वी खण्डमा धेरै ठाउँहरूमा फाइनल पिच भइसकेको अवस्था छ र पनि अहिले लेन मार्किङ भने भएको छैन। हाल केही महिना अगाडि मात्रै चाहिँ तपाईँको परीक्षणको लागि लेन मार्किङ गरिएको थियो, जुन चाहिँ इन्डियाबाट आएर गरिएको भन्ने कुरा रहेको थियो, जुन चाहिँ लगभग 3 किलोमिटरको हारेमा एकतर्फी सडकमा चाहिँ तपाईँको लेन मार्किङ गरिएको थियो येल्लो कलरको। तर उक्त कलर भने अथवा उक्त लेन मार्किङ भने चाहिँ तपाईँको रातिको समयमा नटल्केको हुँदा क्यान्सल गरिदिएको र त्यसपछि अब नयाँ परीक्षण भने भएको छैन। भएको खण्डमा पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र भर्खरै हामी चाहिँ तपाईँको अमरेनीबाट अगाडि बढिरहेको अवस्थामा मुसीखोलादेखि अमरेनी भागको बिच भागमा अहिले सबेस गरिसकेको अवस्था छ। लेफ्ट साइडमा अब 4 दिने उक्त ठाउँमा बिटुमिन छरेर पिच हुनेछ र पिच भइसकेपछि हामी देउरालदेखि बुल्दी खोलासम्म 4 लेन सडक खण्ड नै पुरै एउटै हुनेछ र त्यसै गरी पिच कहिले हुनेछ हामी पक्कै पनि पिच भइसकेपछि जानकारी दिने नै छौँ। त्यसै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। बाँकी कमेन्टको रिप्लाईहरू म अब आउने अर्को अपडेट भिडियोमा दिनेछु र हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेटेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।